संयुक्त राष्ट्रसंघको आह्वानमा हरेक वर्ष अगस्त 9 मा मनाइने विश्व आदिवासी दिवस नेपालमा पनि विविध कार्यक्रमका साथ मनाइने तयारी भइरहेको छ। नेपालका आदिवासीहरूको छाता संगठन नेपाल आदिवासी जनजाति महासंघ नेफिन र सबै जातीय संघ संस्था तथा संघ संगठनको संयुक्त आयोजनामा काठमाडौँको खुल्ला मञ्चमा यो दिवस मनाउने तयारी भएको छ। नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष निमा लामा ह्योल्मोले दिवसमा विभिन्न आदिवासी जनजातिका मौलिक सांस्कृतिक झाँकी, परम्परागत नृत्य तथा सांस्कृतिक प्रस्तुति, अधिकार सम्बन्धी प्रतिबद्धता घोषणा र शुभकामना आदान प्रदान कार्यक्रम राखिएको बताउनु भएको छ।
यो हाम्रो सबैको यो विश्वको आदिवासी दिवस र हाम्रो यो आदिवासी दिवस भनेको सबै आदिवासी जनजातिहरूको एउटा आफ्नै एउटा पर्व, एउटा आफ्नै दिवस मनाउने, आफ्नो अधिकारको रक्षाको लागि, आफ्नो तपाईँको सांस्कृतिक प्रदर्शन गर्नेदेखि लिएर यो सबै चिज भएको हुनाले नेपालको आदिवासी जनजातिहरू भनेको हामी एउटै, हामीले अधिकारहरूको माग्दै गर्दाखेरि पनि हामीले कुनै एउटा संस्थाको लागि माग्ने होइन, समग्र नेपालको आदिवासी जनजातिहरूको हक अधिकारको कुरा गर्ने भएको हुनाले यो दिवस हामी यसपालि सबै आदिवासी जनजातिहरूलाई एउटै तपाईँको स्थानमा हामीले मनाउनको लागि हामीले अपिल पनि गरेका छौँ र त्यही अनुसार हामी अहिले त्यसको तयारीमा पनि लागेका छौँ। तर पनि फेरि यो आदिवासी दिवस भनेको यो मूल समारोह एक दिन हुन्छ भने त्योभन्दा अगाडि पछाडि पनि धेरै आदिवासी सङ्घ संस्थाहरूले पनि आफ्नो दिनमा त्यो आदिवासी जनजातिहरूको कसैले तपाईँको आफ्नो अधिकारमाथि छलफल गराएर त्यसपछि गएर अहिलेको प्राप्त उपलब्धिहरूको बारेमा त्यसलाई संरक्षण कसरी गर्ने भनेर तपाईँको यहाँको तपाईँको नीति निर्माताहरूसँग राखेर पनि कार्यक्रमहरू गर्ने कार्यक्रमहरू पनि आइरहेको छ। त्यसो भएको हुनाले तर यो मूल समारोह चाहिँ हामी सबै सङ्घ संस्थाहरू, सबै आदिवासी जनजाति संस्थाहरूलाई एउटै थलोमा र यसपालि हामीले व्यापक सहभागिता जनाउने गरेर हामीले तयारी गरिरहेको छौँ। त्यसो भएको हुनाले हाम्रो जातीय संस्थाहरूको लागि पनि धेरैभन्दा धेरै उपस्थिति गराउनको लागि फेरि आफ्नो वेशभूषामा, आफ्नो तपाईँको जातीय सांस्कृतिक तपाईँको बाजागाजासहित एउटा डाइभर्सिटी, एउटा विविधताको पर्व भएको हुनाले यसलाई देखाउनको लागि पनि, यसलाई सफल पार्नको लागि हामीले सबै हाम्रो जातीय संस्थाहरूलाई पनि भनिसकेको अवस्था छ भने त्योभन्दा बाहिर रहेको सबै आदिवासी जनजातिहरूलाई पनि हामीले एउटै छातामुनि, एउटै ब्यानरमा यो दिवस मनाउनको लागि हामी गइरहेको छौँ। र हामीले एउटा यसले के पनि देखाउँछ भने हाम्रो एकता, एकतामै बल हुन्छ भन्ने हिसाबले यो दिनलाई 32औँ आदिवासी दिवसलाई हामीले विविधताको पर्वको रूपमा हामी मनाउने भएको हुनाले सबैलाई एउटै ब्यानरमा एकै दिन एकै ठाउँमा मनाउनको लागि हामीले अपिल गरेको र त्यही अनुसार हामी हाम्रो कार्यक्रमहरू तयारी भइरहेको छ। अब हाम्रो अधिकारहरू एउटा यही भनेर हाम्रो हुँदैन। आदिवासी जनजातिहरूको हाम्रो तपाईँको भाषिक अधिकार, सांस्कृतिक अधिकार, राजनीतिक अधिकार पनि हो। हामीले मागेको तपाईँको राजनीतिक पोलिटिकल राइट्स पनि हो। त्यसो भएको हुनाले यो सबै चिजहरू अधिकारको कुराहरू र त्यति मात्र नभइकन हामी यो देशको नागरिक पनि भएको हुनाले त्यो नागरिकले पाउने अधिकारहरू पनि सही शिक्षा क्षेत्रमा हाम्रो तपाईँको उपस्थिति, शिक्षा, स्वास्थ्य, त्यस्तै गरेर अर्को सबै कुराहरूमा राजनीतिक क्षेत्रहरूमा पनि हाम्रो उपस्थिति, यी सबै कुराहरू चाहिँ हाम्रो तपाईँको अधिकारहरू हुन्। त्यसो भएको हुनाले हामीले अहिले प्राप्त गरेको जस्तै हामीले जुन अधिकारहरू जुन जुन हाम्रो तपाईँको एउटा नेपाली नागरिक भएको नाताले पाउने अधिकारहरू, त्यति मात्र नभइकन यो देशको यो आदिवासी जनजातिहरूको आफ्नै फेरि पृथक आफ्नै तपाईँको समूह पनि भएको हुनाले पनि हामीले अझ अरूभन्दा अलिकति बढी प्रिभिलेज पाउनुपर्छ भन्ने हाम्रो माग हो। त्यसो भएको हुनाले पनि यो देश विविधतै विविधता भएको देश भएको हुनाले पनि यो देशलाई चिनाउनको लागि र यो देशको आर्थिक रूपमा टेवा पुर्याउनको लागि पनि हामीले पनि त्यत्तिकै जिम्मेवारी निभाइरहेको हुनाले हामीले पनि आफ्नो अधिकारहरू जस्तै भाषिक अधिकार, शैक्षिक अधिकार, राजनीतिक अधिकार र यो सबै अधिकारहरू हामीले प्राप्त गर्नुपर्छ। हामीले संविधानमा भएको अधिकारहरूलाई सुनिश्चित गर्नुपर्छ र अझ योभन्दा बढी अधिकारहरू हामीले तपाईँको म त के पनि भन्छु भने नेपालको आदिवासी जनजातिहरू यो देशको समस्या होइनन्।
हामी समाधान पनि भएको हुनाले पनि यसलाई जति यो डाइभर्सिटीलाई जति यो राज्यले प्रमोट गर्यो त्यति नै यो देशको सुन्दरता पनि बढ्छ र यो देशलाई पनि तपाईँको समृद्ध बनाउनको लागि पनि यसले टेवा पुर्याउँदछ। त्यसो भएको हुनाले हामीले हाम्रो अधिकारहरू, मैले अघि पनि भने, संविधानमा लिपिबद्ध भएको हाम्रो अधिकारहरू र त्यति मात्र नभइकन हाम्रो तपाईँको अहिले नेपालका आदिवासी जनजातिहरूले तपाईँको हिजोदेखि संरक्षण गर्दै आएको हाम्रो सांस्कृतिक अधिकारहरू, जस्तै अहिले अभौतिक सांस्कृतिक सम्पदाको पनि अहिले कुराहरू भइरहेको छ। र अभौतिक सांस्कृतिक सम्पदाहरूलाई पनि अब हामीले लिस्टिङ गर्नको लागि आदिवासी जनजातिहरूको गीत सङ्गीतहरू, आदिवासी जनजातिहरूको तपाईँको खानपिनदेखि लिएर आदिवासी जनजातिहरूले मनाइरहेको चाडपर्वहरूलाई पनि तपाईँको एउटा यो अभौतिक सांस्कृतिक सम्पदा हो। त्यसो भएको हुनाले यो सांस्कृतिक सम्पदाहरूको संरक्षणलाई पनि हामी आदिवासी जनजातिहरूले हिजोदेखि संरक्षण गरिरहेको हुनाले पनि त्यसलाई पनि अब कानुन बनाएर यो अभौतिक सम्पदाहरूलाई पनि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रचारमा ल्याउनुको लागि, जसले गर्दाखेरि नेपालको एउटा डाइभर्सिटी, नेपालको तपाईँको यो जुन विविधतालाई पनि प्रचार पनि हुने, जसले गर्दा नेपाललाई चिनाउन पनि सजिलो हुने भएको हुनाले, त्यति मात्र नभइकन यसले के नेपालको लाई अर्थतन्त्रमा पनि टेवा पुर्याउने भएको हुनाले पनि यो विविधतालाई संरक्षण गर्नुपर्छ भन्ने पनि हाम्रो माग हो।